नेपाली काङ्ग्रेसको आज विशेष महाधिवेशन छ अनि त्यसका बारेमा चाहिँ यसो दिमागमा केही कुराहरू आयो हैन। अनि यसो सोचे, मैले चाहिँ के सोचेँ भने मैले अस्ति पनि भने नि त, यो विशेष महाधिवेशनप्रति लहर आइसक्यो है साथीहरू, अब चाहिँ गाह्रो छ, जसरी परम्परागत हिसाबले सोचिएको थियो त्यो नहुन पनि सक्छ है, संस्थापन पक्षलाई जोखिम पनि हुनसक्छ है भनेर अस्ति मैले प्रेडिक्सन गरेको थिएँ। त्यो खालि एउटा आफ्नो अनुमान हो, अनुमानहरू सबै मिल्नुपर्छ, मेरा अनुमानहरू सबै मिल्छन् भन्ने मेरो कहिले पनि दाबी छैन, तर एउटा दृष्टि हो, एउटा सिनारियोको आधारमा त्यो भनिया हुन्छ। मैले चाहिँ त्यो ठानेको थिएँ कि विशेष महाधिवेशनप्रति लहर आउँछ, लहर आइसक्यो भनेर मैले अस्ति नै त्यस कारणले त्यो एक खालको प्रारम्भिक निचोड मैले सेयर गरेको थिएँ। अब आज चाहिँ विशेष महाधिवेशन, आजको दिन चाहिँ विशेष महाधिवेशनकै दिन भइहाल्यो होइन, राष्ट्रिय एकताको दिन पनि, एकता दिवसको दिन पनि होइन। अनि त्यसो भए हुनाले अब आज चाहिँ मलाई के लाग्दैछ भने मैले कङ्ग्रेसलाई यसो विवेचना गरेको, कङ्ग्रेस को कार्यकर्ता पङ्क्ति, कङ्ग्रेसमा पनि 29 लाख भोटहरू योभन्दा अगाडिको इलेक्सन्समा, 79को इलेक्सन्समा 29 लाख अराउन्ड समानुपातिक मतहरू हो होइन, भनेको लार्जेस्ट मत सङ्ख्या हो नि त। तर के बिर्सन हुँदैन भन्ने लाग्छ भने कङ्ग्रेसलाई बुझ्नका लागि वा कङ्ग्रेस कार्यकर्तालाई बुझ्नका लागि कङ्ग्रेस नेकपा एमाले जस्तो पार्टी होइन, अर्थात् कङ्ग्रेसका कार्यकर्ताहरू एमालेका कार्यकर्ता जस्ता होइनन् वा कम्युनिस्टका कार्यकर्ता जस्ता हुँदैनन्। त्यो चाहिँ महत्त्वपूर्ण ख्याल गर्नुपर्छ जस्तो लाग्छ है। त्यो कुन मानेमा भनेको त भन्दा त्यसका केही तथ्यहरू यहाँहरूलाई भन्छु। कम्युनिस्ट पार्टीहरूमा खास गरी एमाले भन्नुहोस् वा अरू नेकपा भन्नुहोस्, अरू अरू पार्टी भन्नुहोस्, लिडरले नेतृत्वले जे भन्यो त्यो हस् हजुर, हस् सलाम कमरेड भन्ने हुन्छ कम्युनिस्टहरूमा होइन, म्याक्सिमम्। तर कङ्ग्रेसमा त्यो क्यारेक्टर होइन कङ्ग्रेस कार्यकर्ताहरूको। त्यसका केही तथ्यहरू भन्छु होइन। गत स्थानीय तहकै चुनावमा हेरौँ वा त्योभन्दा धेरै विगतका इलेक्सन्सहरू पनि तमाम उदाहरणहरू भन्न सकिन्छ। ल स्थानीय तहकै कुरा गरौँ लास्टको होइन, गतको काठमाडौँमा स्वतन्त्रमा उठेर बालेनले चुनाव जित्नुभयो। कसरी जित्नुभयो? ल काठमाडौँको इक्जाम्पल छोडौँ, ल यहीँनिर धनगढीको कुरा गरौँ न। धनगढीमा गोपाल हमालले चुनाव जित्नुभयो स्वतन्त्रबाट उठेर। कसले हालेको भोट? धनगढी सङ्ख्यात्मक हिसाबले चेन, पोलिटिकल पार्टीको चेनका हिसाबले कुन पार्टीको बाहुल्यता छ? सङ्ख्यात्मक हिसाबले कार्यकर्ताको सङ्ख्याको बाहुल्यता कसको छ धनगढीमा? मलाई त लाग्छ नेपाली काङ्ग्रेसको गढ हो धनगढी कार्यकर्ताका दृष्टिकोणले, तर चुनाव कसले जित्छ? त्यो त्यति चाहिँ बेसिकल्ली बुझेर कङ्ग्रेसको क्यारेक्टरलाई विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ, काङ्ग्रेस कार्यकर्ता जनको। त्यसैले आजका मितिमा पनि शेरबहादुर देउवाले वा कसैले, गगनै थापा भनौँ न, शेरबहादुर मात्रै किन भनौँ, कसैले ल यो गर है वा यो नगर है भनेर निर्देशन गरेका भरमा तलको कार्यकर्ताले गर्छ भन्ने कङ्ग्रेस कार्यकर्ता जनको त्यो क्यारेक्टर हो भन्ने बुझाइ मेरो छैन। त्यस हिसाबले आजका मितिमा कङ्ग्रेसको विशेष महाधिवेशन जुन हुन गइरहेछ त्यहाँ चाहिँ नसोचेको सङ्ख्या उपस्थिति हुन्छ भन्ने मेरो अस्तिको पनि प्रिडिक्सन्स हो, आज पनि म त्यही बुझाइ राखिराखेको छु। हेर्दै जाउँ, साँझसम्म यो क्रम अझ बढ्दै जान्छ, अझै बढ्दै जान्छ। त्यो चाहिँ अब कतिपय लतारेर पनि आउँछन् अनि कतिपय चाहिँ अब स्वस्फूर्त ढङ्गले पनि आउँछन्। र त्यस कारणले आजका मितिमा आजको समय नेपाली काङ्ग्रेसको आन्तरिक जीवनका लागि सर्वाधिक महत्त्वपूर्ण समय हो हैन। अब यसका लागि यसका रूपहरू अगाडि कसरी देखा पर्छन् भन्ने कुराहरू त पूर्व अनुमान गरेकै कुराहरू निकट छन् जस्तो मलाई लाग्छ है। त्यसैले आजका मितिमा कङ्ग्रेस यस्तो बिन्दुमा पुगेको छ। अब महाधिवेशन, विशेष महाधिवेशनले नेतृत्व परिवर्तनको दबाब पनि झेल्नुपर्नेछ। हुनसक्छ त्यसले नेतृत्व परिवर्तनको निर्णायक एउटा मोड पनि ग्रहण गर्न सक्छ वा केही यही आजको दिनभरिमा केही नयाँ घटनाक्रमहरू पनि विकास हुन सक्छ। त्यो सबै अप्सन्सहरू क्लोज भइसक्यो भनेर आज बिहानै भनिहाल्ने बेला होइन, अप्सन्सहरू अझ पनि धेरै छन् होइन। त्यसो भए हुनाले आज साँझसम्म वा भोलि बिहानसम्म धेरै खालको सिनारियो चेन्ज हुनसक्छ।